बाटुली पोखरी जानको लागि यो 20,000 ताल प्रवेशद्वार लेखेको गेटबाट हामी भित्र जानुपर्ने छ। चित्रहरू बनाइएको छ। गुन्द्राङ चोकबाट भित्र आइसकेपछि साथीहरू यो सिधै बाटो अगाडि हजुरहरूलाई 20,000 ताल जानु छ भने यो गेटबाट प्रवेश गरेर ठ्याक्कै 20,000 तालको लागि जान सक्नुहुन्छ। साथीहरू 20,000 ताल जाने बाटो चाहिँ यही हो। यो चाहिँ बाटुली पोखरी जाने बाटैमा पर्छ। 20,000 ताल चाहिँ यस्तो छ भनेर यहाँ चित्रण गरिएको छ। हामी चाहिँ अगाडि बढ्छौँ बाटुली पोखरीको लागि। 20,000 ताल हेर्ने गेटबाट लगभग 1 किलोमिटर यता आएपछि यहाँ दुईवटा बाटो छुट्टिन्छ। हामी बाटुली पोखरी जानको लागि चाहिँ यो बाटो जानुपर्छ। यो बाटो गयो भने चाहिँ पाण्डे घुम्ती पुगिन्छ हामी, त्यही भएर यताको बाटो जाउँ। हामी अर्को चाहिँ यो ठाउँबाट पनि 20,000 ताल प्रवेश गर्न सकिन्छ है। हेर्नुहोस् 20,000 ताल जाने बाटो। हामी बाटुली पोखरीको लागि चाहिँ हामी यता जानेछौँ, यो बाटो सिधै। बाटो हेर्नुहोस्, बाटो चाहिँ काहीँ चाहिँ पिच छ, काहीँ चाहिँ पिच बिग्रिरहेको छ है। बाटो चाहिँ छन त पुरै पिचै छ। साथीहरू यो बाटुली पोखरी आउँदा चाहिँ यो जङ्गलको बाटो नछोडिकन आउनुपर्छ है। ठ्याक्कै म चाहिँ आइपुगेँ अब। साथीहरू यतिखेर चाहिँ म बाटुली पोखरी मध्यवर्ती वन पुगिसकेको छु है। भित्र जानुपर्छ, अब घुम्नुपर्छ एकछिन यहाँ। यस्तो छ। बाइक चाहिँ यता पार्क गरेर भित्रतिर यता टिकट काट्नु पर्दो रहेछ। टिकट चाहिँ यस्तो छ यहाँ। एउटा टिकट दिनुहोस् न। भित्र जानुहोस् अब। मैले चाहिँ टिकट लिइसकेँ साथीहरू। टिकट लिएर अब भित्रतिर जान्छु। यस्तो छ मस्त। यतापट्टि चाहिँ गैँडाको मूर्ति बनाइएको रहेछ। पौडी खेल्न सख्त मनाइ छ, गइरहेछ है त्यहाँ चाहिँ। बाटुली पोखरी जाने बाटो, धन्यवाद। जाउँ अब हामी। चाहिँ यही बाटो हिँडिरहेको छु, बाटो यही हो जस्तो लाग्छ है। त्यता रहेछ पोखरी एउटा, जाँदै गरौँ, बाटै बाटो जाने त अनि पुगिहालिन्छ नि। ल हेर्नुहोस् जङ्गलभित्र छु म चाहिँ अहिले, चितवन राष्ट्रिय निकुञ्जभित्र। यतापट्टि हेर्नुहोस् न पोखरी जस्तो है बगिरहेको छु। गैँडा पनि रहेछ हो त्यहाँनिर, त्यहाँनिर गैँडा पनि छ। अहिले त्यतै गएर हेर्नुपर्छ। जङ्गलभित्र आएपछि सबै चिजहरू देख्न पाइन्छ है साथीहरू। हेर्दै जाउँ बिस्तारै बिस्तारै के के देखिन्छ अरू। गैँडा चाहिँ मैले देखिसकेँ, त्यहाँ सेतो बकुलाहरू पनि रहेछ है। हेर्नुहोस् साथीहरू, म चाहिँ आइपुगेँ बाटुली पोखरी। यही रहेछ, ठुलो छ पोखरी चाहिँ। उतापट्टि रिङहरू पनि लगाइएको रहेछ। तर त्यहाँ हेर्नु न, चितवन राष्ट्रिय निकुञ्जमा आइसकेपछि गैँडा चाहिँ देखिहालिन्छ है। देखिसकेँ गैँडा आउने बित्तिकै। हेर्नुहोस् यही रहेछ बाटुली पोखरी चाहिँ, ठुलो छ ताल चाहिँ। देखि पानी चाहिँ एकदम दामी रहेछ है अहिले चाहिँ। हेर्नुहोस् न, त्यो साइडमा गैँडा हेरेर म चाहिँ यतापट्टि अर्को रेलिङ लगाएको साइडतिर आइसकेको छु है। गैँडा अहिले पनि त्यहीँ छ है गैँडा देखिरहेको छ। यस्तो छ ठाउँ चाहिँ। यता चाहिँ रेलिङ लगाएर बस्ने ठाउँहरू पनि बनाइएको रहेछ होइन। यता जाउँ, हेर यहाँनिर रहेछ है प्रतीक्षालय बस्ने ठाउँ। हेरौँ, हेर्न आएको त अनि रमाइलो हुन्छ एकछिन यहाँ बसेपछि। एक्लै भयो भने रमाइलो हुन्छ साथीहरू घुम्न चाहिँ, हिँड्नु चाहिँ एक्लै पर्छ फेरि। यहाँ रहेछ डुङ्गा सवारी गर्नेको लागि चाहिँ यहाँ रहेछ है, 100 रुपियाँ डुङ्गा सवारी गर्नलाई। हो दामी खाले हाँसको डुङ्गा नि रहेछ त्यो। हो यही ठाउँ है, यत्रो चाहिँ यत्रो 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 उहाँ छ गैँडा चाहिँ मैले त्यहीँ हेरेको हो।
त्यहीँ रहेछ अझ नि गैँडा। एकछिन बस्छु म अब यतै, हेर्दै गर्नुहोस् हजुरहरूले नि। यसरी सेल्फ डुङ्गा चलाउन पनि सकिँदो रहेछ, आफैले डुङ्गा चलाएर पुरै बाटुली पोखरी घुम्न नि मिल्दो रहेछ। म चाहिँ एक्लै छु होइन, एक्लै भएपछि कसरी झ्याउ हुन्छ नि अलिकति चलाउन, त्यही भएर अर्कोचोटि साथीहरूसँग आउँदाखेरि चाहिँ चलाउनु पर्ला। यही अहिले यही हेर्ने बस्ने एकछिन। ओ त्यहाँ हेर्नुहोस् न चरा कस्तो छ कि बकुल्ला जस्तो नि छ, तर अर्कै अर्कै छ यो, आउनै हुन्न यसले फेरि। यो चाहिँ कत्रो ठुलो खाले चरा चाहिँ फेरि यो उहाँ बस्यो यहाँ बाज जस्तो एउटा उडिरहेको छ त्यहाँ। यस्तै हेर्ने बस्ने है साथीहरू, यहाँ चाहिँ दामी छ, रमाइलो लेउ लागिरहेको छ यतातिर पुरै। एकछिन यो ठाउँमा बसेर अब यो ठाउँबाट यतातिर जान्छु, यतातिर पनि जाने ठाउँ रहेछ होइन। अब त्यतातिर पनि छ कटेजहरू बनाइएको छ, यस्तै यस्तै कटेजहरू छ, हेर्दै जाउँ न। यहीँबाट रहेछ डुङ्गामा जाने चाहिँ, डुङ्गामा जाने ठाउँ चाहिँ यही हो। यहाँ आउनुभयो भने चाहिँ 100 रुपियाँको टिकट काटेपछि डुङ्गामा घुम्न मिल्दो रहेछ है। म त एक्लै भएर काटिनँ, एक्लै चलाउनु पनि जो हुन्छ, अरूसँग के बस्ने फेरि होइन, आफ्नो छुट्टै स्वैग छ नि त। यस्तो छ धमिराको गुँडहरू। जान्छु म यतातिर अलि भित्रतिर, र सबैतिर बस्ने ठाउँ चाहिँ छ है, कुर्सी लगाइएको छ। जाउँ हेरौँ कस्तो छ। यतापट्टि पनि सानो ताल जस्तो रहेछ बाटुली पोखरीको, यो चाहिँ ठुलो पोखरी छ यतापट्टि है। यहाँ हेर्नुहोस् साथीहरू, घुम्दा घुम्दै मैले यत्रो ठुल्ठुलो पाइलाको खुट्टाको पाइला देखेँ है, छापहरू हेर्नुहोस्। यहाँबाट हात्ती हिँड्यो होला, ठुल्ठुलो हात्तीहरू, यत्रो ठुलो त पाइला छ हेर्नु न, यहाँ खाल्टै भए पुरै यताको होला है। यस्तो छ। चाहिँ म यता कुनातिर आइसकेको छु ठाउँको, बाटुली पोखरीको। सालको रुखहरू हेर्नु न, कत्रो कत्रो छ है यहाँ। ल डुङ्गा चढ्ने ठाउँ चाहिँ यहीँ हो है साथीहरू। यस्तो खालको डुङ्गा नि रहेछ, हाँसवाला डुङ्गा। एकछिन यहाँ बसेर होइन, यहाँको नजारा हेरेर म चाहिँ अब यहाँबाट यसो जान्छु, उतातिर बस्छु होइन। गैँडा चाहिँ अझै पनि त्यहीँ रहेछ है, हेर्नुहोस् त्यहाँ पानीमा रहेछ अहिले चाहिँ। म त्यतातिर गएर बस्छु, एकछिन गैँडा हेर्छु, एकछिन गैँडा हेर्नु पऱ्यो, अनि त्यसपछि चाहिँ फर्किनु पर्छ साथीहरू। यहाँबाट बाटुली पोखरी यहीँ रहेछ, देखिहाल्नुभयो तपाईँहरूले होइन। राम्रो छ यहाँ बोटिङ गर्नुको लागि, साथीहरू मिलेर आउने हो भने चाहिँ एकदम रमाइलो हुन्छ, तर एक्लै आउँदाखेरि त्यस्तै हो फेरि है। ल फर्किँदैछु म, जान लाग्यो।